तमगुण योभन्दा अगाडि मैले रजगुणको बारेमा भिडियो बनाइरहेको थिएँ र यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईँहरूले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभन्दा पहिला त्यो भिडियो हेर्नु जरुरी छ, किनकि मैले त्यहाँनिर धेरैवटा कुराहरू बुझाएको छु तिनैवटा गुणको बारेमा र खानेकुराहरू के के खाने के के नखाने बारेमा पनि केही कुराहरू बताएको छु र आज म बताउनेवाला छु तमोगुणको। र हिजो मैले जसरी रजगुणको बारेमा बताएको थिएँ त्यसरी नै आज म तमोगुणको बारेमा बुझाउँदैछु र भोलि म सत्वगुणको बारेमा भिडियो हाल्नेछु र त्यस पछाडि म तिनै गुणलाई कसरी कन्ट्रोल गर्ने, तिनै गुणमा महारत कसरी कसरी हासिल गर्ने भनेर म तपाईँहरूलाई सिकाउनेछु। र यो भिडियो हेर्नुभन्दा अगाडि रजगुणको भिडियो हेर्नु आवश्यक छ र सत्वगुणको भिडियो हेर्नुभन्दा अगाडि तमोगुणको भिडियो हेर्नु पनि आवश्यक छ, किनभने हामीले तिनै गुण जसरी मैले हिजो बताएको थिएँ तिनैवटा गुण मा हामीले तिनै हाम्रो शरीरमा तिनैवटा गुण हुन्छ र कसैको शरीर यस्तो हुँदैन कि तिनैवटा गुणदेखि बाहिर गएको होस्, तिनैवटा गुण हुन्छ तर कुनै हाई लेभलमा हुन्छ त कुनै लोमा। त्यसैले हामीले त्यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ कि मेरो शरीरमा कुन गुण छ ज्यादा र त्यसलाई हामीले कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ। त्यसैले त्यो भिडियो हेर्नु एकदमै जरुरी छ। भिडियो एकदम कम्प्लिट हेर्नुहोला। र मैले लास्टमा त्यहाँनिर एउटा लिस्ट पनि दिएको थिएँ कि रजोगुणमा पर्ने खानाहरू के के हो भनेर एउटा लिस्ट पनि दिएको थिएँ, सायद तपाईँहरूले हेर्नुभयो हेर्नु भएन लास्टको। र आज यो भिडियोको लास्टमा पनि म तपाईँहरूलाई एउटा लिस्ट दिनेछु जसमा म तमगुणमा पर्ने खानाहरू के के हुन्छ भनेर तपाईँहरूलाई म त्यसको लिस्ट दिनेछु। र आज कुरा गर्नेछु म तमगुण। तमगुण के हो भने तमगुण जसरी रजगुणमा मैले हिजो भनेको थिएँ रजगुण हुनेहरूमा धेरै ज्यादा उत्साह हुन्छ, त्यसरी नै तमगुणमा तमगुणी व्यक्तिहरूमा धेरै आलस्य हुन्छ, अल्छीपना। र तमगुणी व्यक्तिहरू मदिरा सेवन गर्ने, मांस सेवन गर्ने, मासु खाने र एकदमै क्रोधी यस्ता हुन्छ, किनभने उनीहरू भोजन पनि त्यस्तै गर्छन् र उनीहरूलाई त्यस्तै कुरा मनपर्छ र त्यही कुरा उसको शरीरमा ज्यादा छ र त्यसैले ऊ आल्सी ज्यादा हुन्छ। र तमगुणी व्यक्तिहरूमा क्रोध सबैभन्दा ज्यादा हुन्छ। कसैले के भन्यो भने उसलाई अलिकति थोरै गाली गरिदियो भने उसले धेरैभन्दा धेरै भडास निकाल्छ, किनकि तमोगुणमा एउटा कुरा विद्यमान हुन्छ सबैभन्दा ज्यादा, त्यो हो क्रोध। र हामीले यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो खानामा सबैभन्दा ज्यादा ध्यान दिनुपर्छ र मेडिटेसन सबैभन्दा ज्यादा हामीलाई इफेक्ट गर्ने भनेको त्यही हो। र हामीले सबैभन्दा ज्यादा खानामा ध्यान दिनुपर्छ। र खाना के के हो र के के खाना खान हुँदैन भन्दाखेरि मांसाहार गर्न हुँदैन। यदि तमगुण तपाईँको शरीरमा ज्यादा छ भने मांसाहार गर्नु हुँदैन, मतलब मासु खान हुँदैन, किनकि त्यो यस्तो पदार्थ हो कि त्यसलाई पचाउनलाई हाम्रो शरीरलाई एकदमै ज्यादा गाह्रो हुन्छ। जस्तै उदाहरणका लागि तपाईँहरूलाई म बुझाइदिन सक्छु, हामीले जुन खाने खाना हुन्छ, तपाईँले खाना खानुहुन्छ त्यो खाना पकाइएको खाना हुन्छ र त्यो पकाइएको खानालाई तपाईँको शरीरले आफ्नो शरीर त्यो तपाईँको शरीरले एनर्जी जुन ऊर्जा प्रयोग गरेर त्यो मरिसकेको खानालाई सम्झिनुहोस्, तपाईँले बारीबाट टिपेर ल्याएर अनि त्यस पछाडि काटेर पनि पकाएर मारिसकेको खाना त्यो मरेको हुन्छ एकदमै, थोडा केही हिस्सा त्यसमा ऊर्जा हुन्छ तर त्यो एकदमै मरिसकेको हुन्छ। र त्यो खानालाई फेरि जीवित बनाएर तपाईँको शरीर बनाउनु छ भने पछाडि हाम्रो शरीरले कति धेरै ऊर्जा प्रयोग गर्छ। त्यसरी नै हाम्रो यो इमोसनल छ, हाम्रो यो शरीरमा जुन इमोसन छ यसलाई योसँग जोडिने, जस्तो स्तनधारी जीवहरूसँग हाम्रो शरीर जोडिने गर्छ, मतलब स्तनधारी जीवहरू गाई बाख्रा भए यस्ता स्थलमा बस्ने हाम्रा छेउछाउमा भएका जीवहरूसँग हाम्रो कनेक्ट हुन्छ हाम्रो शरीर, किनकि हामी कुनै पनि जीवलाई हामी यदि दुःखमा देख्यौँ भने हाम्रो पनि मन दुख्छ। किन? किनकि हामी त्योसँग कनेक्ट छौँ।
त्यसैले अब त्यसैलाई काटेर हामीले खायौँ भने हाम्रो शरीरलाई फेरि त्यो शरीरलाई हाम्रो शरीर बनाउनको लागि हाम्रो शरीरले सबैभन्दा ज्यादा ऊर्जा प्रयोग गर्छ। त्यसैले ऊर्जा जति धेरै खर्च भयो त्यति धेरै मान्छे आल्सी हुन्छ। सधैँ राति सुतेर बिहान उठ्दाखेरि एउटा नयाँ ऊर्जा प्राप्त हुन्छ, यो कुरा त तपाईँहरूलाई थाहै होला। र त्यो ऊर्जा चाहिँ हामीले केमा प्रयोग गर्छौँ त्यो चाहिँ हामीले एकदमै ध्यान पुर्याउनुपर्छ। र खानामा त्यस्तो कुराहरू हामीले खानु हुँदैन र एकदमै हामीले सजगता अपनाउनुपर्छ। र बिहान उठेर तपाईँले केमा चाहिँ आफ्नो समय खर्च गर्नुहुन्छ त्यो एकदमै ज्यादा हाम्रो दिनचर्यामा इफेक्ट गर्छ। त्यसैले खानेकुरामा एकदमै ज्यादा ध्यान दिनुहोस्। र के के कुरा नखाने त भन्दा एउटा भयो मांस र अन्डा, प्याज लसुनलाई पनि तमगुणमा पनि गनिन्छ, रजगुणमा पनि गनिन्छ। त्यसैले प्याज लसुनलाई पनि एकदमै त्यागिदिनुहोस्। र यो खानाको लिस्ट म सबै यो भिडियोको अन्तिममा दिनेछु, यसलाई तपाईँहरूले स्क्रिनसट हानेर राख्न सक्नुहुन्छ। र तमगुणलाई हामी राम्रो मान्दैनौँ र हामीलाई हाम्रो शरीरमा सबैभन्दा ज्यादा सत्वगुणको महत्त्व हुन्छ र सत्वगुण पनि एकदमै ज्यादा भयो भने राम्रो हुँदैन। म भोलि सत्वगुणको बारेमा भिडियो बनाउनेछु। तमगुणलाई कन्ट्रोल गर्नका निमित्त आफ्नो खानपानमा सबैभन्दा ज्यादा महत्त्व दिनुहोस्, सबैभन्दा ज्यादा होस पुर्याउनुहोस् र आफ्नो शरीरले ज्यादा ऊर्जा खर्च नगरिकन पचाउन सक्ने खानाहरू जस्तै काँचा चिजहरू, उदाहरणका लागि सागपातहरू काँचा आफ्नो खानामा मिसाउनुहोस्। काँक्रा भयो, गाजर भयो, गाजरमा पनि तमगुणमा, गाजर पनि हाम्रो शास्त्रमा तमगुणमा मानिन्छ। र हामीले खान सक्छौँ मुला, तर मुला पनि हामीले रातो मुला खान सक्दैनौँ किनकि त्यसमा पनि तमगुण हुन्छ, टमाटरमा पनि तमगुण हुन्छ। र यदि हामीले यस्ता कुराहरू थाहा पाएर र यस्ता कुराको अध्ययन गरेर हामीले कुन कुन चिज खाने कुन कुन चिज नखाने भनेर हामीले होस पुर्यायौँ भने हाम्रो शरीरमा ज्यादाभन्दा ज्यादा ऊर्जा हुन्छ र ज्यादाभन्दा ज्यादा हाम्रो विचारमा स्पष्टता आउनेछ। र एकदमै ध्यान दिनुहोस्, आफ्नो जिन्दगीलाई राम्रो बनाउनुहोस्, स्वस्थ बनाउनुहोस्, व्यस्त बनाउनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।